नेकपा बहुमतका सुदूरपश्चिम ब्युरो इन्चार्ज डिडी पाण्डे, उहाँले सीमा अनुगमन गर्नुभयो र उहाँले के के देख्नुभयो भन्ने विषयमा उहाँलाई सोध्दैछौँ। स्वागत छ डिडी सरलाई।
यो हामीले खास गरी यो 7 नम्बर र 8 नम्बरमा जो हामीले अनुगमन गऱ्यौँ, हेऱ्यौँ, यसमा यो 7 नम्बरमा चाहिँ हामी अहिले उभिएका छौँ। यहाँ चाहिँ अब ठिकै छ। यहाँ यो गर्दाखेरि हाम्रो दुई नेपालतिरको प्रशासनलाई पनि बोलाएको देखियो, दुवैतिरको संयुक्त टिमले गरेर चाहिँ यो गरेको छुट्याएको देखियो। र 8 नम्बरमा अलिकता उहाँहरूले चाहिँ जानकारी नै नदिकन त्यो त्यति बेलाको चाहिँ उसबाट पनि भिडियोबाट पनि हामी भिजुअलबाट पनि बुझ्न सक्छौँ कि उहाँहरू एकल आएर चाहिँ लाइन तानेको देखिन्छ। त्यहाँ सीमाको 10 गजाभित्रमा दुइटै मुलुकको दुइटै देशको जिम्मेवार चाहिँ मतलब आएर चाहिँ त्यो चाहिँ छुट्याउनु पर्ने हो। त्यो उनीहरूको हेफाह प्रवृत्ति हो जसले चाहिँ उनीहरूले चाहिँ त्यो गरेनन्। त्यो नगर्नु भनेको उनीहरूको गल्ती थियो। र फेरि सीमा सुरक्षा बल हाम्रो पनि यता छ र उहाँले फेरि समयमा रिपोर्ट गरे होला र त्यसका बावजुद पनि यहाँको जिल्ला प्रशासन अनि चाहिँ अब सीमाको अब योभन्दा माथिल्लो निकायको आगमन पनि हुनुपर्थ्यो। अब त्यो पछि आएर हेर्न त हेरे होला। त्यही भएर चाहिँ यो पत्राचार गरेर यो चाहिँ राम्रोसँग चाहिँ फेरि चाहिँ गरेर चाहिँ गर्नुपर्छ। पुरानो 8 नम्बरमा पुरानो कमाई खाइ आएको बाट 10 मिटर जति भित्र अहिले उनीहरूले चाहिँ लाइन तानेको छ। पुरानो चाहिँ मतलब साबिकबाट 10 मिटर जति भित्र तानेको देखिन्छ। यद्यपि त्यो लाइन चाहिँ बाङ्गो टेढो पनि छ, त्यो कारणले पनि होला। त मुख्य जो पिलरहरू छन् यो चाहिँ रेफरेन्स जो पिलरहरू छन् यसको 3वटा 4वटा पिलरहरू जो हामीले हेऱ्यौँ त्यसमा त्यस्तो चाहिँ अब छैन। त्यसको आधारमा फेरि 7 नम्बरमा फेरि इन्डियनहरूले कमाइ आएको जमिन हामीतिर छुटेको पनि फेरि देखिन्छ। त्यही भएर चाहिँ यो संयुक्त रूपमा सीमामा अब कुनै पनि गतिविधि गर्दाखेरि चाहिँ दुइटै देशका चाहिँ डिएम स्तरमा हाम्रा मासिक रूपमा बैठकहरू पनि हुने गर्छन्। खास गरी खिरीसँग यता चाहिँ मतलब कि चाहिँ हाम्रो रुद्रपुरसँग र यता चाहिँ चम्बावासँग त नियमित मिटिङहरू भइरहन्छन् डिएम स्तरमा भने ती बेला कुराहरू उठाएर चाहिँ गर्ने र उनीहरूले अस्ति पनि भनिरहेको थिए चाहिँ होइन हामीले डिएमको जानकारी दिइदिया था भनेर भन्दै थिए। डिएमलाई जानकारी दिएको हो भने हाम्राहरू पनि आउनु पर्थ्यो भन्ने चाहिँ कुरा चाहिँ गुनासो चाहिँ हो। यसको बारेमा हामी सिडिओ साहबसँग अब सशस्त्रको चाहिँ एसपी साहबलाई पनि बोलाएर हामी एकचोटि चाहिँ उहाँहरूसँग कुरा गर्नेछौँ।